ललिता निवास प्रकरणमा पक्राउ परेकालाई थप 7 दिन हिरासतमा राख्न अदालतको अनुमति। सभामुखलाई बाध्य पारेर सरकारले सदन चल्न नदिएको एमाले अध्यक्ष केपी शर्मा ओलीको आरोप। ब्लू बसदेखि हरेक 4 महिनामा सार्वजनिक सुनाइ गर्ने रवि लामिछानेद्वारा विशेष कार्यक्रम घोषणा। कोशीमा मुख्यमन्त्रीसँगै 3 मन्त्रीले लिए शपथ। सत्ताको फोहोरी खेल छाडेर आन्दोलनमा आउन राजेन्द्र लिङ्गदेनलाई कमल थापाको आग्रह। सरकारले पर्यटन विधेयकको मस्यौदा बनाउन माग्यो सुझाव। अधिवक्ता भगवती पाण्डे पक्राउ। डेंगू नियन्त्रण गर्न काठमाडौँ महानगरले सुरु गर्यो अभियान। परामर्शका लागि 24 घण्टा हटलाइन सेवा सुरु। केपी बाको निवासमा बालबालिका। विश्वप्रकाश शर्माकी छोरीले दिन बाको मुख हेर्ने दिनको कार्यक्रममा निम्तो। प्रतिकार गरेपछि लुटेरा समूहबाट मारिएका थिए रोहित चौधरी। धरानमा डेंगू विरुद्धको अभियानका लागि विद्यालय बन्द। पशुपति क्षेत्र विकास कोषले गर्यो मारवाडी सेवा समाज संघको सम्झौता खारेज, नवीकरण गर्न 15 दिने म्याद। लालबहादुर विश्वकर्मा झुम्का कारागारबाट यसरी निस्किए। माइती नेपाललाई एम्बुलेन्स दिने सांसद शर्माको घोषणा। स्थापना भएको 16 वर्षमा पनि नेपाल ट्रस्टले विदेशमा भेटेन राजा वीरेन्द्रको परिवारको सम्पत्ति। आपराधिक घटनामा वृद्धि, सबैभन्दा बढी काठमाडौँ उपत्यकामा। अत्याधिक गर्मीका कारण कोरियामा जारी स्काउट विश्व सम्मेलनमा 400 बढी बिरामी। फिल्मको कमाई सार्वजनिक गरेको प्रति असन्तुष्टि जनाउँदै चलचित्र संघले लेख्यो बोर्डलाई पत्र। माओवादी केन्द्रको केन्द्रीय कमिटी बैठक सुरु। प्रचण्डको सम्बोधन। माओवादी पार्टी जस्तो बन्न नसकेको गुनासो। लम्की स्किनलाई महामारी घोषणा र किसानलाई क्षतिपूर्ति दिन माग गर्दै एमालेको प्रदर्शन। एमालेलाई जनार्दन शर्माको जवाब। सुन प्रकरणमा उच्चस्तरीय छानबिन समिति बनाउन आवश्यक छैन। रवि लामिछानेले घोषणा गरे महिलालाई निशुल्क बसदेखि विदेशमा चितवन क्लब खोल्ने सम्मका कार्यक्रम। निर्माणाधीन संसद भवनको भौतिक प्रगति सन्तोषजनक नरहेको सभामुख घिमिरेको भनाई। 7.5 लाख पार्टी सदस्य रहेको माओवादीको दावी। भगवती पाण्डेलाई पक्राउ गर्न दबाव दिँदै तामाङ कलाकारले घेरे प्रहरी कार्यालय टेकुमा तनाव। सबै नियुक्तिलाई समावेशी बनाउन सरकार प्रतिबद्ध रहेको परराष्ट्र मन्त्री एनपी साउदको भनाई। पूर्व प्रधान सेनापतिलाई उद्धृत गर्दै कांग्रेस सांसद शंकर भण्डारीको दावी। भारतीय दूतावासबाट नेताले पैसा लिएको रेकर्ड छ। विष सेवन गरेका मिटर ब्याज पीडित सोनारको उपचारकै क्रममा निधन। प्रेमी युद्ध संघको सहकार्यमा झम्सीखेलमा रेस्टुरेन्ट सञ्चालन गर्दै पूजा। र बेजिङमा 140 वर्षपछिको ठूलो पानी पर्यो। नमस्कार, अनलाइन समाचारमा यहाँलाई हार्दिक स्वागत छ। म सावित्रा कोइराला। आज मिति 2080 साल साउन महिनाको 18 गते बिहिबार। आज पनि हामी उपस्थित भइसकेका छौँ। देशभर कहाँ के भए सम्पूर्ण जानकारी लिएर हाम्रो भिडियोलाई अन्तिम समय हेर्नुहोला अनि कस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। अब समाचार विस्तारमा। ललिता निवास प्रकरणमा पक्राउ परेकाहरूलाई 7 दिन थप हिरासतमा राखेर अनुसन्धान गर्न अदालतले अनुमति दिएको छ। जिल्ला अदालत काठमाडौँले 7 दिन थप हिरासतमा राखेर अनुसन्धान गर्न अनुमति दिएको केन्द्रीय अनुसन्धान ब्युरोका एसएसपी दिनेश आचार्यले जानकारी दिनुभएको हो। ब्युरोले असार 12 मा भाटभटेनी सुपर मार्केटका सञ्चालक 69 वर्षीयका मिन बहादुर गुरुङ र पूर्व निर्वाचन आयुक्त 69 वर्षीय सुधीर कुमार शाही सहित 4 जनालाई पक्राउ गरेको छ। यो मुद्दा अहिलेसम्म पक्राउ पर्नेहरूको संख्या 21 पुगेको छ। उनीहरूलाई प्रहरीले संगठित कृत्य मुद्दामा अनुसन्धान गरिरहेको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सभामुखलाई बाध्य पारेर सरकारले सदन चल्न नदिएको आरोप लगाउनु भएको छ। तुलसीलाल आमात्यको 26औं स्मृति दिवसका अवसरमा बुधबार एमाले मुख्यालय चासमा आयोजित कार्यक्रममा ओलीले एमाले सदन चलाउनका लागि तयार हुँदा पनि सरकारले सभामुखलाई नै सूचना टाँसेर बैठक स्थगित गर्न दबाब दिएको आरोप लगाउनु भएको हो। उहाँले सुन तस्करी प्रकरणमा सदनमा संसदहरूले उठाएको आवाजहरू भएकाले पनि सरकार डराएको जिकिर गर्नुभयो। सरकारले नै सदनको अवरोध हटाउन नचाहे पनि बालुवाटारमा भएको सहमति संसदमा आउँदा एमाले छाड्यो भनेर भ्रम फैलाइएको उहाँको आरोप रहेको छ। ओलीले सुन तस्कर प्रकरणमा उच्चस्तरीय छानबिन समिति बनाउन नमानेर नाइकेलाई बचाउने प्रयास भएको उल्लेख गर्नुभयो। आफूहरू सरकारले बनाएको छानबिन समितिको विरोधमा नभएको तर अर्को निष्पक्ष छानबिन समिति बनाउनु पर्नेमा रहेको जोड दिनुभयो। अध्यक्ष ओलीले क्विन्टलका क्विन्टल सुन तस्करी हुँदा पनि कांग्रेस केही नबोल्नु अचम्मको विषय भएको बताउनुभयो।
राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले आफू निर्वाचित भएको 100 दिनका अवसरमा आफ्नो क्षेत्रमा विशेष कार्यक्रम सार्वजनिक गर्नुभएको छ। उहाँले बुधबार कार्यक्रमका बीच निर्वाचित क्षेत्र विशेष कार्यक्रम घोषणा गर्नुभएको हो। घोषणा गरिएको कार्यक्रममा महिलाका लागि एउटा बस आफ्नो निर्वाचन क्षेत्रमा बुधबारबाट नै निशुल्क सञ्चालन गर्ने उल्लेख गर्नुभयो। पार्टीको झण्डा प्रयोग भएको रङ निलो भएकाले यस बसलाई ब्लू बस भनिएको छ। बसमा महिला मात्रै चढ्न पाउनेछन्। बस चितवन क्षेत्र नम्बर 2 का शहरी क्षेत्रमा सञ्चालनमा आउनेछ। बस चढ्नेहरूका लागि कार्ड वितरण गरिनेछ। बसभित्र महिलाका लागि अत्यावश्यक सामग्रीसँगै सांसद लामिछानेलाई चिठी राख्ने ठाउँको पनि व्यवस्था हुनेछ। लामिछानेले चुनावको समयमा घोषणा गर्नुभएको विदेशमा रहेका 100 जनालाई रोजगार दिने र नेपालमै रोजगारको घोषणा पनि गर्नुभएको छ। उहाँहरूलाई मासिक 40,000 देखि 1,50,000 रुपियाँसम्मको तलब भत्ताको व्यवस्था हुने जनाइएको छ। कोशी प्रदेशका मुख्यमन्त्री उद्धव थापाले शपथ लिएसँगै सानो मन्त्री परिषद विस्तार भएको छ। मुख्यमन्त्री थापाले निवर्तमान सभामुख माओवादी केन्द्रका नेता बाबुराम गौतमलाई आर्थिक मामिला तथा योजना मन्त्रीमा नियुक्ति गर्नुभएको हो। यस्तै खानेपानी, सिंचाई तथा ऊर्जा मन्त्रीमा कांग्रेसका प्रदीप कुमार सुनुवार र सड़क पूर्वाधार तथा भौतिक विकास मन्त्रीमा नेकपा एकीकृत समाजवादीका कमल प्रसाद जबेगुलले शपथ लिनुभएको छ। सुनुवार र गौतम दुवै ओखलढुङ्गाबाट निर्वाचित प्रदेश सांसद हुन्। प्रदेश प्रमुख कार्यालयमा बुधबार आयोजित समारोहमा थापाले प्रदेश प्रमुख परशुराम खापुङ समक्ष पद तथा गोपनीयताको शपथ लिएसँगै अन्य मन्त्रीले शपथ लिएका हुन्। मुख्यमन्त्री थापा मंगलबार नियुक्ति हुनुभएको थियो। राप्रपा नेपालका अध्यक्ष कमल थापाले राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेललाई सत्ताको फोहोरी खेलमा नलागिकन आन्दोलनमा अगाडि सडकमा आउन आग्रह गर्नुभएको छ। बुधबार पार्टी केन्द्रीय कार्यालयमा आयोजित स्वागत समारोहमा बोल्दै थापाले अध्यक्ष लिङ्गदेललाई सो आग्रह गर्नुभएको हो। पार्टीको महाधिवेशनबाट पारित मार्गदर्शन अनुसार सत्ता केन्द्रित नभइकन विचार र विमर्शका आधारमा आदर्श केन्द्रित भएर राप्रपा अगाडि बढे नेतृत्वमा पनि समस्या नहुने स्पष्ट पार्नुभयो। थापाले अगाडि भन्नुभयो, संघीय गणतन्त्रको नाममा अहिले कायम रहेको भ्रष्ट व्यवस्थाका लागि जनआन्दोलनको वैकल्पिक विकल्प छैन। राप्रपाले सडकमा आउने हिम्मत गरोस्, हामी सँगै आन्दोलनमा जान तयार छौं। नेतृत्व समस्याको विषय हुँदैन। अध्यक्ष थापाले केशवबहादुर विष्ट, दुर्गा प्रसाई, किशोर महतो लगायतका विभिन्न समूहहरूमा रहेका शक्तिहरूलाई पनि एकताबद्ध भएर आन्दोलनको आँधीबेरीमा सृजना गर्न र अभियानमा संलग्न हुन आह्वान गर्नुभयो। संस्कृत पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले संघीय पर्यटन विधेयक बनाउने तयारी थालेको छ। यसका लागि पर्यटन क्षेत्रमा संलग्न व्यवसायी, पेसागत संघ संस्थाहरू, विज्ञहरू र अनुसन्धानकर्ता लगायतसँग मन्त्रालयले राय मागेको छ। बुधबार मन्त्रालयले एक सूचना जारी गर्दै 30 दिनभित्र राय सुझाव पठाउन अनुरोध गरेको छ। मन्त्री परिषदबाट गत असार 26 गते संघीय पर्यटन विधेयक तर्जुमा गर्न सैद्धान्तिक स्वीकृति प्राप्त भएपछि मन्त्रालयले विधेयक बनाउन प्रक्रिया सुरु गरेको हो। 2035 सालमा बनेको पर्यटन ऐनलाई परिमार्जन गर्नुपर्ने देखिएको मन्त्रालयका प्रवक्ता एवं सहसचिव राजेन्द्र कुमार केसीले जानकारी दिनुभयो। उहाँले अहिले पर्यटन क्षेत्रहरूमा धेरै कामहरू गर्न आग्रह गर्नुभयो। सबै नियमहरू गर्नुपर्ने हेतुले पनि समय सापेक्षिक ऐन बनाउनुपर्छ भनेर प्रक्रिया थालिएको हो, उहाँको भनाइ छ। कानून व्यवसायी भागवती पाण्डे शीतललाई प्रहरीले पक्राउ गरेको छ। अधिवक्ता पाण्डेलाई पक्राउ गरिएको जिल्ला प्रहरी परिसर काठमाडौँका डीएसपी अनिल अधिकारीले जानकारी दिनुभएको हो। शुक्रबार जिल्ला अदालत काठमाडौँले उनी विरुद्ध पक्राउ पुर्जी जारी गरेको थियो। टेलिभिजन अन्तर्वार्तामा अधिवक्ता पाण्डेले मुस्लिम, मगर र तामाङ समुदायमा दाजु बहिनीबीच बिहे हुने भनेर अभिव्यक्ति दिएकी थिइन्। उनी विरुद्ध नेपाल तामाङ हेदुङको तर्फबाट कुमार सिंह घिसिङ र नेपाल मगर संघका ज्ञानेन्द्र पुनले जिल्ला प्रहरी परिसर काठमाडौँमा पुगेर जारी दिएका थिए। भगवती पाण्डे विरुद्ध जातीय विभेद तथा छुवाछुत गर्न नहुने कसुरमा अनुसन्धान भइरहेको डीएसपी अधिकारीको भनाइ छ। काठमाडौँ महानगरपालिकाले डेंगू नियन्त्रणका लागि अभियान सुरु गरेको छ। अभियान अन्तर्गत पहिलो दिन बुधबार सर्वसाधारणहरूलाई डेंगू रोगको विषयमा माइकिङ मार्फत जानकारी दिने, पानी जमेको स्थानमा लार्भा नष्ट गर्न तथा सरसफाई गर्नका लागि र सफा गरिएका स्थानमा चुना छर्किने लगायतका काम भएको महानगरले जनाएको छ। काठमाडौँको शान्तिनगर, ताहाचल, लैनचौर, जैसीदेवल, घट्टेकुलो, मैतीदेवी नगर, पोखरी, सुनारगाउँ, कुलेश्वर, धोबीचौर, ततनी, टंगला, भेडासिंह, मच्छिन्द्र बाराहा, भैरवस्थान, कालोफुल, कंगेश्वरी, इनाटोल, लाजिमपाट, भृकुटी मण्डप लगायतका स्थानमा अभियान सञ्चालन गरिएको हो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई पार्टी कार्यकर्ताहरूले बाको सम्बोधन गर्छन्। अब बिस्तारै यही नामले उनी पार्टीबाट बाहिर पनि ब्रान्डिङ हुन थालेका छन्। नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माकी कान्छी छोरी स्वीकृति पनि आफ्ना केही साथीसहित ओली निवास बालकोटमा पुगिन्। उनी त्यहाँ पुग्दा ओली टेबल टेनिस खेलिरहेका थिए। उनी विद्यार्थीहरूलाई बोलाएर आफ्नो कोठाभित्र लगे। ओलीसँग विद्यार्थीहरू निकै झ्याम्मिएका थिए।
उनीहरूले ओलीलाई बा सम्बोधन गरेर खुलेर आफ्ना कुरा राखे। खासमा उनीहरू एट टक्स नामक संस्थाका तर्फबाट त्यहाँ गएका थिए। उनीहरूले ओलीलाई आउँदो भदौ 18 गते बुवाको मुख हेर्ने दिनमा आयोजना गर्ने विशेष कार्यक्रममा निम्तो दिएका छन्। ओलीले विद्यार्थीहरूको निम्तो सहजै स्वीकारेका छन्। एट टक्सले जनाएअनुसार बासँग विद्यार्थी नाममा कार्यक्रमको आयोजना गर्ने तयारी गरिएको छ। उक्त भेटघाटको भिडियो टिकटकमा अपलोड गरिएको छ, जसलाई ओलीको आफ्नो पेजबाट सेयर गरेका छन्। उनले भेटघाटको रमाइलो भएको र आफूलाई खुसी लागेको पनि जनाएका छन्। विराटनगर 5 का 28 वर्षका रोहित चौधरीको हत्या आरोपमा पक्राउ परेका दुईजनालाई प्रहरीले सार्वजनिक गरेको छ। पक्राउ परेका मोरङको लेटाङ नगरपालिका 1 का 35 वर्षका पर्वत भनिने दीपक तिमल्सिना र धरान उपमहानगरपालिका 14 का 34 वर्षका अनसन तामाङलाई प्रहरीले पक्राउ गरेर सार्वजनिक गरेको हो। उनीहरूलाई कोशी प्रदेश प्रहरी कार्यालय विराटनगरमा बुधबार पत्रकार सम्मेलन गरेर सार्वजनिक गरिएको हो। पक्राउ परेका मध्ये दीपक घटनाको मुख्य अभियुक्त रहेका छन्। उनीसँगै रोहितलाई यी सुनसरी धरान इटहरी सडक खण्डको सेउती पुल नजिकैको जंगलबाट साउन 5 गते गोली प्रहार गरेका थिए। हल्ला गर्दै प्रतिकार गरेपछि रोहितलाई लुटेरा समूहका मध्येका मुख्य नायक दीपकले गोली प्रहार गरेको अनुसन्धानबाट खुलेको कोशी प्रदेश प्रहरी कार्यालयका विराटनगरका डीआईजी दिनेशनाथ बास्तोलाले जानकारी दिएका छन्। खुकुरी गर्दनमा र पेस्तोल छातीमा देखाएर रोहितसँग गएकी किशोरीको 3 आना सुनको सिक्री, मोबाइल र लेडिज झोला लुटे। त्यसपछि रोहितले हल्ला गर्दै प्रतिकार गर्न खोजेपछि गोली चलाएको देखिएको छ। घटनाको अनुसन्धान गरेको संघीय प्रहरी कार्यालय धरानका एसपी भीम दाहालले भन्नुभयो, रोहित र किशोरी सेउती पुलको जंगलमा छिरेको 10 मिनटभित्र लुटपाट गरी गोली हानेर लुटेरा समूह पानमारा भन्ने जंगलबाट भागेको देखिएको छ। रोहितको हत्या गर्नुको मुख्य कारण नै लुटपाट रहेको अनुसन्धानबाट खुलेको छ। हामीले सबै कोणबाट सूक्ष्म तरिकाबाट अनुसन्धान गरेका थियौं, उहाँले भन्नुभयो। रोहितको निधन हुनुको कारण नै लुटपाट रहेको छ, उहाँको भनाइ छ। धरान उपमहानगरपालिकाले डेंगू नियन्त्रणका लागि अभियान चलाउन बुधबार एक दिन विद्यालय बन्द गरेको छ। संक्रमण व्यापक भएपछि उपमहानगरपालिकाले शैक्षिक संस्थाहरूमा बिदा दिएर शिक्षक विद्यार्थीहरूलाई सर्च एन्ड डिस्ट्रोय अभियानमा सहभागी गराएको हो। जनस्वास्थ्यविदहरूले धरानमा डेंगू नियन्त्रणको लागि बाहिर गएको चेतावनी दिएपछि उपमहानगरपालिकाले नियन्त्रण अभियानलाई तीव्रता दिएको छ। स्थानीय सरकारले डेंगू नियन्त्रणमा चासो नदिएको भन्दै आलोचना भइरहेको बेलामा उपमहानगरपालिका प्रमुख हर्कराज साम्पाङले मंगलबार कार्यपालिकाको आकस्मिक बैठक बोलाएका थिए। बैठकले बुधबार विद्यालय बन्द गरेर सर्च एन्ड डिस्ट्रोय अभियान चलाउने निर्णय गरेको थियो। सरकारले पशुपति क्षेत्रको माडवारी सेवा समाजले कौडीको भाउमा प्रयोग गर्दै आइरहेको जग्गाको सम्झौता खारेज गरेको छ। साथै भाडा पुनरावलोकन गर्नका लागि सम्झौता गर्न 15 दिनको समय सीमा समेत दिएको छ। पशुपति क्षेत्र विकास कोषको बैठकले यस्तो निर्णय गरेको संस्कृत पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले जनाएको छ। यो जग्गामा समाजले पशुपति धर्मशाला चलाइरहेको छ। मारवाडी सेवा समाजले 9 जेठ 2060 देखि क्षेत्र विकास कोषको गौशाला क्षेत्रमा रहेको 9 रोपनी जग्गा वार्षिक 51,000 रुपियाँको दरले प्रयोग गर्दै आएको छ। धर्मशालाको नाममा शुल्क समेत लिँदै आएकाले पनि जनस्तरमा यसको चर्को विरोध भइरहेको बेलामा कोषले भाडा पुनः मूल्याङ्कन गरी सम्झौता गर्न 15 दिनको म्याद दिने निर्णय गरेको हो। क्षेत्र विकास कोषका अध्यक्ष समेत रहेका संस्कृत पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले सम्बन्धित संस्थाले गरेको सामाजिक सेवाको मूल्याङ्कन गर्दै नेपालको प्रचलित कानून अनुसार अनुसन्धान गर्न निर्देशन र सर्वोच्च अदालतको फैसलाका आधारमा समय सापेक्षिक सम्झौता र दीर्घकालीन समस्या समाधानका लागि बुधबारसम्मको सम्झौता खारेज गर्ने निर्णय गरेको बताउनुभयो। ठगी मुद्दामा सुनसरी जिल्ला अदालतको आदेशमा 9 महिनादेखि थुनामा रहेका इटरी 19 बरमपुर फुलबारी टोलका लालबहादुर विश्वकर्मा छुट्ने खबरपछि झुम्का कारागारमा बुधबार मानिसहरूको चहलपहल अन्य दिनको तुलनामा बढेको थियो। लालबहादुरलाई उच्च अदालत विराटनगरका न्यायाधीश विपुल नेउपाने र मिलन कुमार राईको संयुक्त इजलासले सुनसरी जिल्ला अदालतकी तत्कालीन न्यायाधीश निर्मला योङयाङको 2078 पुस 19 को आदेशलाई उल्टाउँदै मंगलबार अवैध वित्तीय कारोबार संलग्न र ठगी मुद्दालाई सफाई दिँदै थुनामुक्त गर्न आदेश दिएको थियो। मंगलबार अदालतको पत्र कार्यालय समयमा नपुग्दा उनी बुधबार छुट्ने हल्ला मात्रै सर्वत्र फैलिएको थियो। लालबहादुरका परिवार सदस्य बिहानै 10 बजेतिरै कारागार पुगेका थिए। त्यसपछि अन्य मानिसहरू जम्मा हुने क्रम बढ्यो। नजिकैबाट मैले उनलाई देखेको थिइनँ। सर्वत्र चर्चा भए पनि मलाई लालबहादुरबाट नजिकैबाट हेर्न उत्साह थियो, कारागारका निमित्त प्रमुख कृष्ण सुवेदीले भने। अरूलाई उत्सुकता बढेर कारागारमा जम्मा हुनु स्वाभाविक थियो।
अदालतको थुना मुक्त गर्ने पत्र मेलबाट आउने बित्तिकै लालबहादुरलाई कारागारबाट बाहिर निकाल्ने प्रक्रिया सुरु गरिएको सुवेदीको भनाइ छ। उनलाई चौकीदार श्री कुमार राई लगायतको टिमले कारागारबाट विदाई गरेका थिए। उनका अनुसार कारागारभित्र विदाई कार्यक्रम झण्डै 2 घण्टा चलेको थियो। लालबहादुर रिहा भएको हेर्न तहरा आसपासका उनका आफन्त र छिमेकी, इटहरी र झुमका सर्वसाधारणहरू पनि बाक्लो भिड लागेर कारागार पुगेका थिए। प्रतिनिधि सभा सदस्य डाक्टर सुनिल शर्माले माइतीघर नेपाललाई एम्बुलेन्स प्रदान गर्ने घोषणा गर्नुभएको छ। मानव बेचबिखन विरुद्धको विश्व दिवसका अवसरमा माइती नेपालले काठमाडौँमा आयोजना गरेको कार्यक्रममा बोल्दै सांसद शर्माले यस्तो घोषणा गर्नुभएको हो। सियाने हिरो समेत बनेकी अनुराधा कोइरालाले सञ्चालन गरेको माइती नेपालले महिला तथा बालबालिका बेचबिखन विरुद्धको काम गर्दै आएको छ। सो संस्थाले एम्बुलेन्सको स्वीकृति लिएको 72 घण्टाभित्र एम्बुलेन्स खरिद गरिदिने सांसद शर्माले बताउनु भएको छ। मोरङ क्षेत्र नम्बर 3 बाट निर्वाचित सांसद शर्माले यसअगाडि पनि विभिन्न सामाजिक संघ संस्थालाई एक दर्जन बढी एम्बुलेन्स दिइसक्नु भएको छ। पूर्वी पहाडी जिल्ला पाँचथर र कर्णाली प्रदेशको विकट जिल्ला कालीकोटमा पनि सांसद शर्माले एम्बुलेन्स दिनुभएको छ। झापा मोरङमा पनि सांसद शर्माले एम्बुलेन्स प्रदान गरेर धेरै बिरामीहरूले सेवा पाइरहेका छन्। राजा वीरेन्द्र, रानी ऐश्वर्या र निजको परिवारको देहावसान हुँदाको बखतमा निजहरूको नाममा रहेको र हक पुग्ने सम्पत्तिलाई ट्रस्ट बनाई यस्तो सम्पत्तिको व्यवस्थापन गरी राष्ट्रहितमा प्रयोग गर्ने भनेर नेपाल ट्रस्ट बन्यो। तर यस कार्यालयले हालसम्म पनि वीरेन्द्रको परिवारको नाममा स्वदेश र विदेशमा रहेको सम्पत्ति फेला पार्न सकेको छैन। 2064 सालमा स्थापना गरेको यो कार्यालय संविधान मार्फत नै स्थापना भएको हो। कार्यालयले नेपालमा भएको केही सम्पत्ति फेला पार्यो, तर वीरेन्द्रको परिवारको सदस्यको नाममा रहेको विदेशमा रहेको कुनै पनि सम्पत्ति भने पत्ता लाउन सकेको छैन। ट्रस्टको पहिलो र मुख्य उद्देश्य नै राजपरिवारका सदस्यको नाममा देश तथा विदेशमा भएको सम्पत्ति छानबिन गरेर आफ्नो स्वामित्वमा ल्याउनु हो। उसले नेपालमा स्थापना कालदेखि हालसम्म 12 जिल्लामा रहेका 21,633 रोपनी र 15 आना जग्गा ट्रस्टको स्वामित्वमा ल्याएको छ। विदेशमा भएको अचल चल सम्पत्ति स्वामित्वमा ल्याउनु त परको कुरा नै हो। कार्यालयले खोजबिन सुरु समेत गर्न सकेको छैन। कार्यालयकी सूचना अधिकारी सरस्वती पौडेल खनालले भनिन्, हामीलाई पनि यहाँ छ भनेर थाहा भए पो पत्ता लगाउन र स्वामित्व ल्याउन सजिलो हुन्छ। केही थाहा नभइकन विदेश जाँदा खर्च मात्रै बढी हुन्छ, उनको भनाइ छ। नेपालमा आपराधिक घटना वृद्धि भएको पाइएको छ। प्रहरी प्रधान कार्यालयका अनुसार पछिल्लो 2 वर्षको तथ्याङ्क हेर्दा अघिल्लो वर्षभन्दा 10,000 बढी अपराधका घटना प्रहरीमा दर्ता भएका छन्। गएको आर्थिक वर्ष 79/80मा 56,319 विभिन्न प्रकृतिका आपराधिक घटनाहरू भएका छन्। प्रहरी प्रधान कार्यालयका अनुसार ती घटनामध्ये 33,063वटा घटनाको फर्सुट भएको छ भने 23,000 बढी मुद्दा फर्सुट हुन बाँकी छ। त्यसको अघिल्लो आर्थिक वर्ष 78/79मा भने 46,900वटा मुद्दा दर्ता भएका थिए। प्रहरीका केन्द्रीय प्रवक्ता एवं प्रहरी नायक महानिरीक्षक डीआईजी कुबेर कडायतले घटना उजुरी दर्ताको हिसाबले पनि अघिल्लो आर्थिक वर्षभन्दा गएको आर्थिक वर्ष बढेको बताउनुभयो। उहाँका अनुसार सबैभन्दा धेरै काठमाडौँ उपत्यकामा 16,000 बढी घटना दर्ता भएका छन्। त्यसमध्ये मध्य प्रदेशमा 9,000 बढी र कोशी प्रदेशमा 8,000 बढी घटना दर्ता भएको प्रधान कार्यालयले जनाएको छ। दक्षिण कोरियाको उत्तरी जेउला प्रान्तको साइमानगयुमा मंगलबारबाट सुरु भएको 158 देशका 43,000 युवा स्काउट सहभागी भएको 25औं विश्व सम्मेलनमा अत्याधिक गर्मीका कारण सहभागी मध्ये 400 भन्दा बढी बिरामी परेको सम्मेलन आयोजक कमिटिका महासचिव चोई चाङ हेङ्गुले बुधबार प्रेस ब्रिफिङबाट बताउनु भएको हो। कमिटिले सम्मेलन स्थलमा वातावरण चिसो बनाउनका लागि प्रणाली बलियो बनाउनका साथै सटल बसको समेत प्रतीक्षा 30 मिनेटमा 10 मिनेटमा झारेको र अस्थायी अस्पतालमा पनि 50 देखि 150 शय्याहरू जडान गर्ने जानकारी दिएको छ। सहभागीलाई गर्मीबाट बच्न पनि जुस लगायतका पेय पदार्थहरूको व्यवस्था गर्दै उनीहरूको गर्मीले स्वास्थ्यमा पार्न सक्ने प्रभावको विषयमा ध्यान दिएको जनाएको छ। दक्षिण कोरियामा अहिले अत्याधिक गर्मीका कारण जनजीवन प्रभावित बन्न पुगेको छ। विश्व जलवायु परिवर्तनको कारण केही वर्ष यता लगातार रूपमा दक्षिण कोरियामा तापक्रम वृद्धि भएको मौसम विभागले जनाएको छ। फिल्म कमाई सार्वजनिक गरेको प्रति फिल्म हल तथा वितरकको छाता संस्था नेपाल चलचित्र संघले आपत्ति जनाएको छ। फिल्मको कमाई सार्वजनिक गरेको प्रति असहमति जनाउँदै संघले चलचित्र विकास बोर्डलाई पत्र लेखेको छ। बोर्ड अध्यक्ष भुवन केसीले चलचित्र संघबाट प्रेषित पत्र प्राप्त भएको बताउनु भएको छ। उहाँहरूले अर्काको धन सम्पत्तिको विवरण सार्वजनिक गर्न मिल्दैन भनेर पत्र लेख्नु भएको छ। अध्यक्ष केसीले भन्नुभयो, हामी बैठक बसेर उहाँहरूको पत्रको उपयुक्त जवाब दिन्छौँ। यसबारेमा कानूनी प्रावधान के छ त्यो पनि बुझ्छौँ। चलचित्र संघका कानूनी सल्लाहकार जयलाल भण्डारीले केही दिन अगाडि उक्त पत्र बोर्डलाई पठाएको पुष्टि गर्नुभएको हो। अर्काको फिल्मको कमाई सार्वजनिक गर्नु बोर्डको कार्यक्षेत्र होइन, यसो गर्न मिल्दा पनि मिल्दैन, भण्डारीले भन्नुभयो। यसबारेमा पनि पत्र पठाइएको छ। साथै चलचित्र विकास बोर्डले जवाफ हेरेर कानुनी उपचारमा जाने कि नजाने भन्ने निर्कोल हुन पनि संघका एक सदस्यले आग्रह गरेको जनाइएको छ। चलचित्र विकास बोर्डले यस आर्थिक वर्षदेखि फिल्मको कलेक्सन सार्वजनिक गरेको छ। मन्त्रालयसँग समन्वय गरेर कमाई सार्वजनिक गरिएको बोर्डको भनाइ छ। बोर्डले गत असार मसान्तरसम्म अघिल्लो आर्थिक वर्षमा प्रदर्शनमा आएका विदेशी तथा स्वदेशी फिल्मको कमाई पनि सार्वजनिक गरेको थियो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले माओवादी केन्द्र पार्टी जस्तो नभएकाले पुनर्निर्माणको अभियान थाल्नुपर्ने बताउनु भएको छ। पार्टी केन्द्रीय समितिको बैठकलाई सम्बोधन गर्दै उहाँले यो बैठकबाट पार्टी पुनर्निर्माणको अभियान थाल्नुपर्ने बताउनु भएको हो। उहाँले भन्नुभयो, हामीसँग नेता कार्यकर्ताहरूको विशाल पंक्ति छ, तर पार्टी चाहिँ पार्टी जस्तो भएको छैन। हामीले कम्युनिस्ट पार्टीको पुनर्निर्माणको अभियान नै यो बैठकबाट थाल्नुपर्छ। मलाई विश्वास छ सबैले गम्भीरताका साथ र जिम्मेवारीका साथ पार्टी पुनर्निर्माणमा अभियान थालनी गर्नुहुनेछ, उहाँको भनाइरहेको छ। बुधबारबाट सुरु पार्टीको केन्द्रीय समितिको बैठकमा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सांगठनिक प्रतिवेदन पनि प्रस्तुत गर्दै भदौ, असोज र कार्तिक महिनामा जनतासँग पार्टी अभियान चलाउने जानकारी गराउनु भएको छ। यस्तै अभियानका क्रममा देशभरका सबै 6743 वटै समिति गठन गर्ने र सबै जातीय मोर्चाले आफ्नो जनसंख्याको कम्तीमा 10% संगठित गर्ने प्रतिवेदनमा उल्लेख गरिएको छ। यो अभियानमा सबै समिति डिजिटल बनाउने, वार्षिक कार्यतालिका बनाउने, मंगिरमा विधान सम्मेलन गर्ने, सचिवहरूले प्रदेशमा जिम्मेवारी लिने र सबै केन्द्रीय सदस्य वडा तहमा पठाउने पनि माओवादीको एजेन्डा रहेको छ। यो समयमा विचार मिल्नेसँग एकता गर्ने, एकतामा संख्या भन्दा पनि विचारलाई जोड दिने, कार्यकर्ताको विशेष समूहमा कोष बनाउने अध्यक्ष प्रचण्डको भनाइ छ। मुलुकभर पशुमा फैलिएको लम्की स्किन रोगलाई महामारी घोषणा गरी रोकथाममा नियन्त्रणका साथ उचित व्यवस्थापन र उपचारको व्यवस्था गर्नुपर्ने भन्दै नेकपा एमाले काठमाडौँ महानगर कमिटिद्वारा प्रदर्शन गरेको छ। काठमाडौँमा भएको प्रदर्शनमा लम्की स्किन रोगका कारण हजारौं पशुको निधन भएको र लाखौं पशुहरू प्रभावित हुँदा पनि रोकथामका कुनै पनि उपाय नअपनाइएको भन्दै एमाले महानगर कमिटिले बुधबार प्रदर्शन गरेको हो। माइतीघरमा महानगर कमिटिले किसानहरूलाई तत्काल बीमा उपलब्ध गराउनु पर्ने, क्षतिपूर्ति राहत र सहुलियत कर्जा उपलब्ध गराउनु पर्ने माग राखेको छ। यस्तै छिटोभन्दा छिटो किसानहरूका गोठ गोठमा उपचार सेवा उपलब्ध गराउनु पर्ने अखिल नेपाल किसान महासंघका अध्यक्ष प्रेम दंगालले जानकारी दिनुभएको छ। उहाँले मुलुकभरका 10 लाख पशु प्रभावित भएको अवस्थामा पनि लम्की स्किनलाई नियन्त्रणमा लिन सरकारले कुनै पनि पहल नगरेको उल्लेख गर्नुभएको छ। प्रदर्शनमा सहभागीले लम्की स्किन रोग महामारी घोषणा गर, पीडित किसानहरूलाई क्षतिपूर्ति दे, भ्रष्टाचार नियन्त्रण गर, भूमिहीन समस्या समाधान गर लगायतका प्लेकार्ड बोकेर प्रदर्शन गरेका थिए। नेकपा माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्माले सुन प्रकरणमा उच्चस्तरीय छानबिन समिति आवश्यक नभएको बताउनु भएको छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले उच्चस्तरीय छानबिन समितिको माग गर्दै सदन अवरोध गरिरहेका बेलामा सरकारले अनुसन्धान गरिरहेका बेलामा अर्को समिति नचाहिने बताउनुभयो। केन्द्रीय कमिटिको बैठक अगाडि संचारकर्मीसँग कुरा गर्दै उहाँले राजस्व अनुसन्धान विभागले आफ्नो अनुसन्धान गरिरहेको बताउनु भएको छ। उहाँले भन्नुभयो, अनुसन्धान गर्ने निकाय सरकारकै हो, सरकारकै निकायले काम गरिरहेका छन्। सरकारले पक्रेको छ, सरकारले नै पक्रेको कुराहरूमा सरकारले अनुसन्धान गर्न नसक्दा, अनुसन्धान नहुँदा, सत्य तथ्य पत्ता नलाग्दा उच्च स्तरीय पनि आवश्यकता पर्ला र बनाउनु पर्ला। सरकारले पक्रेको कुरामा अहिले उच्च स्तरीय छानबिन समितिको आवश्यकता भन्दा पनि अनुसन्धान अगाडि बढाएर आएको तथ्याङ्क आइसकेपछि हो होइन भन्ने कुराको टिप्पणी गर्ने ठाउँ भइहाल्छ नि, उहाँको भनाइ छ। उहाँले एमालेलाई अहिले सरकारकै निकायले गरिरहेको छानबिनमा सहयोग गर्न आग्रह गर्नुभयो। अहिले छानबिन गर्न दिनुहोस्, चित्त नबुझ्दा तपाईहरूले भनेका कुराहरूमा पनि उठाउनुहोस् र उहाँले भन्नुभयो 22 गतेसम्ममा सदन खुलाउने विषयमा सहमति हुने विश्वास पनि उहाँको रहेको छ। बिहान 10:30 बजेतिर भरतपुरको सिजी ल्यान्डमार्कमा सिनेप्लेक्समा दुईवटा सिनेमा हलहरू खचाखच थिए। राष्ट्रिय स्वतन्त्र पार्टी सभापति रवि लामिछानेले हलको भुइँमा थुचुक्क बसे, त्यसपछि पर्दामा देखिए उनै लामिछाने। लामिछाने चितवन क्षेत्र नम्बर 2 बाट उपनिर्वाचित भएको बुधबार 100 दिन पूरा भएको छ। उनी 100 दिनभित्रमा आफूले गरेका काम र बनाएका योजना सुनाउन पर्दामा उभिएका थिए। उनले आफ्नो निर्वाचन क्षेत्रमा महिलाका लागि निशुल्क बस सञ्चालन गर्नेदेखि विदेशमा रहेका 100 जनालाई नेपालमा रोजगारी दिने कार्यक्रम सुनाए। निर्वाचित भएको 100 दिनमा लामिछानेले आफ्नो निर्वाचन क्षेत्रबाट केही नयाँ कामको थालनी गरेका छन्। उनले विदेशमा रहेका नेपालीलाई स्वदेशमै कामको अवसर दिलाउने गरी अहिले 100 जनालाई रोजगारीका लागि विज्ञापन गरेको बताएका छन्। विदेशमा सिप सिकेका, योग्यता हासिल गरेकाहरूलाई प्रोत्साहन गर्न मासिक 40,000 रुपैयाँदेखि 1.5 लाख रुपैयाँसम्म तलबमा काम गर्न आह्वान गरेको उनको भनाइ छ। रोजगारदाताको शर्तमा सहमत भई राष्ट्रिय स्वतन्त्र पार्टीले उनीहरूलाई काममा लगाउन समन्वय गर्ने लामिछानेको भनाइ छ। साथै निर्वाचन अगाडि गरेको घोषणा अनुरूप आफ्नो सचिवालयमा बेलायतबाट उच्च शिक्षा हासिल गरेर फर्केका व्यक्तिलाई सीओ बनाएको जानकारी पनि लामिछानेको रहेको छ। 400 बढी आवेदनबाट आवेदनमा अन्तर्वार्ता मार्फत बेलायतबाट उच्च शिक्षा हासिल गरेका र जागिरी छाडेर फर्केका सूचना प्रविधि तथा डाटा सेन्टर कन्सल्टेन्ट तथा लेखक हेमन्त बराल छनौट भएको उनको भनाइ छ। चितवन क्षेत्र नम्बर 2 का महिलाले निशुल्क सेवा पाउने गरी बुधबार ब्लू बसको सेवा शुभारम्भ भएको छ। निलो रङको यो बस भरतपुरका विभिन्न रूटमा चल्नेछ। पहिलो चरणमा 500 जना महिलाहरूको यातायात कार्ड बनाएर यो सेवा सुरु गरिएको छ। बसमा रहेको मेसिनमा कार्डले छोएपछि सेवा निशुल्क हुने लामिछानेको भनाइ छ। कार्डले बसमा को को चढे भन्ने कुरालाई रेकर्डमा पनि राख्ने गर्छ। माग र उपयोग अनुसार समन्वय गरी भविष्यमा अन्य बस पनि थप्ने उनको भनाइ छ। बसमा महिलाहरूका लागि आवश्यक पर्ने सेनिटरी प्याड पनि रहेको छ। एउटा सूचना बक्स पनि रहेको छ। त्यहाँ गुनासाहरू राख्न पाउनुहुन्छ। लामिछानेले भने एउटा जनप्रतिनिधिले सार्वजनिक यातायातमा कस्तो हुनुपर्छ भन्ने सपना देख्नुपर्छ र अझै सार्वजनिक सवारीमा महिलाको सुरक्षा र प्राथमिकता कस्तो हुनुपर्छ देख्नुपर्छ र देखाउनुपर्छ। सांसद लामिछानेले आफ्नो निर्वाचन क्षेत्रमा 65 वर्षभन्दा माथिका वृद्धका लागि निशुल्क मोबाइल क्लिनिक सञ्चालनमा ल्याउने घोषणा गरेका छन्। एकजना एमबीबीएस डाक्टर सहितको मोबाइल क्लिनिकले घर घरमा गएर प्राथमिक उपचार सेवा दिनेछ। थप उपचार चाहिएमा सम्बन्धित अस्पताल र डाक्टर सिफारिस गर्न सहजीकरण गर्नेछ। हरेक दिन नयाँ नयाँ टोलमा पुग्नेछ। क्लिनिक कहाँ कहिले कसरी आउँछ पहिले नै सूचना दिनेछ। अस्पतालमा जान नसक्नेले फोन गरेर पनि बोलाउन सक्नुहुन्छ, लामिछानेको भनाइ छ। यो सांसदको काम होइन, तर चुनावमा घर घरमा जाँदा आशीर्वाद दिने बा आमालाई छोराको नाताले हेरचाह गर्ने कर्तव्य पनि हो, उनको भनाइ छ। सभामुख देवराज घिमिरेले निर्माणाधीन संसद भवनको भौतिक प्रगति सन्तोषजनक नरहेको बताउनु भएको छ। बुधबार सम्बन्धित सरकारवालासँग निर्माणाधीन संसद भवनको भौतिक प्रगतिको विवरण लिँदै सभामुख घिमिरेले यस्तो बताउनु भएको हो। उहाँले आफूले केही महिना अगाडि लिएको विवरण भौतिक प्रगति बढी र आर्थिक प्रगति कम रहेको पाएको, तर अहिले भने आर्थिक र भौतिक प्रगति बराबर भए पनि भौतिक प्रगति उल्लेखनीय हुन नसकेको बताउनुभयो। सभामुख घिमिरेले अहिले निर्माणाधीन संसद भवनको भौतिक प्रगति 66% र आर्थिक प्रगति 63% रहेको बताउनुभयो। नेकपा माओवादी केन्द्रले आफ्नो पार्टी सदस्य संख्या 7,52,956 रहेको दावी गरेको छ। बुधबार पार्टी केन्द्रीय समितिको बैठकमा सांगठनिक प्रतिवेदन वाचन गर्दै अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पार्टी सदस्य संख्या पनि सार्वजनिक गर्नुभएको हो। उहाँका अनुसार माओवादीको सबैभन्दा धेरै पार्टी सदस्य संख्या बागमतीमा रहेको छ। बागमतीमा 1,47,353, मधेसमा 1,16,975, लुम्बिनीमा 1,12,910, कोशीमा 79,601, गण्डकीमा 66,687, कर्णालीमा 85,774 र सुदूरपश्चिममा 80,482 जना पार्टी सदस्य रहेको माओवादी केन्द्रको दावी छ। यस्तै सम्पर्क कमिटिहरूमा 19,312, काठमाडौँ उपत्यकामा 18,325 र प्रवासमा 5,537 जना रहेको सांगठनिक प्रतिवेदनमा उल्लेख छ। अधिवक्ता भगवती पाण्डे शीतललाई पक्राउ गर्न दबाव दिँदै तामाङ कलाकारहरूले जिल्ला प्रहरी परिसर टेकुमा विरोध प्रदर्शन गरेका छन्। आन्दोलन गर्न पुगेका तामाङ कलाकारहरूले परिसरको संघ र कार्यालय घेरेपछि स्थिति तनावग्रस्त बनेको हो। प्रदर्शनका क्रममा प्रहरीले केही आन्दोलनकारीलाई नियन्त्रणमा लिएको छ। प्रहरीले अश्रु ग्यास प्रहार गरेको आन्दोलनकारीहरूले जनाएका छन्। अधिवक्ता पाण्डेले एक टेलिभिजनमा अन्तर्वार्ता दिएको अभिव्यक्तिलाई लिएर नेपाल तामाङ घेदुङको तर्फबाट कुमार सिंह घिसिङ र नेपाल मगर संघका ज्ञानेन्द्र पुनले जिल्ला प्रहरी परिसर काठमाडौँमा जाहेरी दिएका थिए। भगवती पाण्डे विरुद्ध जातीय भेदभाव तथा छुवाछुत गर्न नहुने कसुरमा जाहेरी दर्ता भएको छ। पक्राउ पुर्जी जारी भएसँगै प्रहरीले पाण्डेको खोजी जारी राखेको छ। प्रहरी परिसरबाट पत्रकारलाई समेत हटाउन थालेपछि पत्रकारहरूले क्यामेरा नै डाउन गरेर विरोध जनाएका हुन्। परराष्ट्र मन्त्री एनपी साउदले संविधानको मर्म र भावना अनुसार सबै प्रकारको नियुक्तिलाई समावेशी बनाउन सरकार प्रतिबद्ध रहेको बताउनु भएको छ। संघीय संसद सुनाई समितिको बुधबारको बैठकमा राजदूत नियुक्ति सम्बन्धमा सरकारको धारणा प्रस्तुत गर्दै उहाँले समावेशी सिद्धान्तका आधारमा सरकारले आत्मसात गर्ने बताउनुभयो। उहाँले साउदले समावेशी सिद्धान्तलाई राजदूत नियुक्ति गर्दा पनि व्यवस्थित रूपमा सम्बोधन गर्दै लैजान सरकार पूर्ण रूपमा प्रतिबद्ध रहेको बताउनुभयो। संविधानले राज्यका सबै क्षेत्रलाई समावेशी बनाउने सिद्धान्त अंगीकार गरे पनि नेपाल परराष्ट्र सेवा समावेशिताको नमुनाका रूपमा रहेको उहाँको भनाइ छ। उहाँले हाल 26 देशमा कार्यरत राजदूत मध्ये महिला 3, जनजाति 4, मधेसी 1 र अपाङ्गता भएका व्यक्ति 1 रहेको समितिले जानकारी गराएको छ। यस्तै गरी मन्त्री साउदले लोकसेवा आयोगबाट पदपूर्ति गर्दाखेरि नै समावेशी सिद्धान्तका आधारमा महिला, जनजाति, मधेसी, दलित, अपाङ्गता भएका व्यक्ति र पिछडिएका क्षेत्रका प्रतिनिधित्व गरी सुरक्षित हुने गरी दरखास्त आह्वान तथा पदपूर्ति गर्ने गरिएको बताउनु भएको छ। प्रतिनिधि सभा सांसद एवं नेपाली कांग्रेसका केन्द्रीय सदस्य शंकर भण्डारीले एक पूर्व प्रधान सेनापतिले नेपालका नेताहरूले भारतीय दूतावासबाट लिएको रकमको रेकर्ड नेपाली सेनासँग रहेको बताएको दावी गर्नुभएको छ। मसँग डिनरमा एक पूर्व प्रधान सेनापतिले म त नाम भन्दिन, उहाँले भारतीय दूतावासबाट हरेक नेपालका नेताहरूले कति पैसा लिएका छन् भन्ने रेकर्ड नेपाली सेनासँग छ भन्नुभयो। भण्डारीले भन्नुभयो, यो तपाईहरू खोज्नुहोस्। अन्तर्राष्ट्रिय स्तरमा नेपालको विश्वास घट्दै गएको पनि उहाँको जिकिर रहेको छ। भण्डारीले भन्नुभयो, अन्तर्राष्ट्रिय स्तरमा विश्वास घट्दै गएको छ, आन्तरिक रूपमा पनि दलहरूमा विश्वास घट्दै गएको र मुलुकलाई आर्थिक रूपमा सुधार गर्न कुनै पनि पहलहरूका कामहरू गर्न सकेका छैनौं उहाँको भनाइ छ। त्यसकारण मुलुक धेरै संकटमा पुगेको देख्छु। कांग्रेस पार्टी मूल विचारभन्दा बाहिरको बाटोमा लागेको पनि उहाँको टिप्पणी रहेको छ। विनीत सोनार आरके चिल्ड्रेन अगाडि चिया नास्ताको पसल थियो। यही पसलले उनको परिवारको भर थेकको आधार बनेको थियो। अस्पतालमा आउने सेवाग्राहीदेखि चिकित्सक र अन्य स्वास्थ्यकर्मी समेत उनले पकाएका परिकारको स्वाद लिन भ्याउँथे। चिया नास्ता पसलको भरमा उनको जीवन चलिरहेकै थियो। यसैबीच आरके अस्पतालका डाक्टर नितेश तिवारीसँग सम्बन्ध गहिरिन थाल्यो। त्यही सम्बन्धको आधारमा उनले डाक्टर तिवारीसँग 1.5 वर्ष अगाडि 7 लाख रुपियाँ ऋण लिए। होटल विस्तार गर्ने र किराना पसल चलाउने भन्दै मागेको ऋणले उनको जीवन अन्तिम भएको छ, अर्थात् उनको निधन भएको छ। मिटरबाजको पीडामा पिल्सिएका उनले जिल्ला प्रशासन कार्यालय मोरङमा पीडित र पीडक पक्षसँग छलफलपछि विष सेवन गरेका थिए। उनको नोबेल अस्पतालमा उपचारकै क्रममा बुधबार निधन भएको छ। साउन 7 गते जिल्ला प्रशासन कार्यालय मोरङमा छलफल सकेपछि बाहिरिने क्रममा प्रहरीले पक्राउ गरेपछि कार्यालय परिसरमै उनले विष सेवन गरेका थिए। कटहरी गाउँपालिका 3 सोनारकी श्रीमती रिता सोनारले डाक्टर नितेश तिवारी विरुद्ध मिटर ब्याजबाट पीडित भएको उजुरी दिएकी थिइन्। उजुरी परेपछि जिल्ला प्रशासन कार्यालय मोरङले दुवै पक्षलाई साउन 7 गते छलफलका लागि बोलाएको थियो। विष सेवनबाट गम्भीर घाइते भएका उनलाई कोशी अस्पताल हुँदै नोबेल मेडिकल कलेजमा लगिएको थियो। नोबेलमा उपचारकै क्रममा बिहान 8:30 निधन भएको जिल्ला प्रहरी कार्यालय मोरङका सहायक प्रवक्ता प्रहरी निरीक्षक पप्पू नायकले जानकारी दिनुभयो। अभिनेत्री पूजा शर्माले रेस्टुरेन्ट सञ्चालनमा ल्याउने भएकी छन्। उनले प्रेमी उद्धव बानियासँगको सहकारीमा ललितपुरको झम्सी खेलमा रेस्टुरेन्ट सञ्चालनमा ल्याउन लागेकी हुन्। शुक्रबारबाट सञ्चालनमा आउने रेस्टुरेन्टको नाम tag spot lunch and bar राखिएको छ। विभिन्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय परिकारको स्वाद उनको रेस्टुरेन्टमा लिन सकिनेछ। रेस्टुरेन्टको ओपनिङ कार्यक्रम भदौमा गर्ने योजना छ, तर आगामी शुक्रबारबाट भने खुल्नेछ। पूजाले भनिन्, रेस्टुरेन्टबाट कमाउनेछु र त्यो कमाईलाई फिल्ममा हाल्नेछु। आगामी दिनमा पनि व्यवसाय र रेस्टुरेन्ट सँगसँगै लैजाने योजना रहेको पूजाको भनाइरहेको छ। चीनको राजधानी बेजिङ लगायतका आसपासका क्षेत्रमा भर्खरै परेको मुसलधारे वर्षा 140 वर्षपछि भएको सबैभन्दा ठूलो वर्षा भएको मौसम विज्ञान विभागका अधिकारीहरूले बताएका छन्। बेजिङको मौसम विज्ञान विभागका अनुसार आदिसहित चाङपिङको वाङजियाउआन जलसाय आसपासका क्षेत्रमा 744.8 मिलिमिटर वर्षा भएको छ। सन् 1883मा 609 मिलिमिटर पानी परेको थियो। राजधानी र आसपासका क्षेत्रमा गएको शनिबारबाट नै मुसलधारे वर्षाबाट 13 करोड़ चिनिया प्रभावित भएका छन्। वर्षको यो अभिलेख गएको 40 घण्टाको हो। राजधानी बेजिङ र छिमेकी हेवाई प्रान्तमा 9,74,400 जना विस्थापित भएका छन्। वर्षामा कमी आएसँगै नदीमा जलस्तर पनि घट्दै गएको छ। अधिकारीहरूले जोखिम सूचक तहबाट पनि पानीको सतह तल झरेको बताएका छन्। साथै उनीहरूले सर्वसाधारणलाई सचेत गराउने चेतावनीको सूचना पनि हटाएका छन्। बाढी पहिरोका कारण कम्तीमा पनि 20 जनाको ज्यान गुमाएका छन् भने कैयौं घाइते भएका छन्। राजधानीमा 1 लाख बढी परिवारको उद्धार गरिएको छ भने रेलमा अल्पत्र परेका यात्रीलाई हेलिकप्टरबाट खानेकुरा खसाएर सहयोग गरिएको छ। हवस् त दर्शक महानुभावहरू, आजका मुख्य समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका विषयहरूप्रति तपाईँको धारणा के छ तल कमेन्ट बक्समा उल्लेख गर्नुहोला। साथै तपाईँलाई लागेका कुरा कुनै विषय उठाइदिए हुन्थ्यो जस्तो लाग्छ अथवा कुनै पनि विषयमा समाचार दिन छुटाएका छौँ हामीले भने तपाईँ हामीलाई हाम्रो फेसबुक पेजमा गएर म्यासेज गर्न सक्नुहुनेछ अथवा तल कमेन्ट बक्समा कमेन्ट पनि गर्न सक्नुहुनेछ।
तपाईँको कमेन्टले हामीलाई काम गर्नका लागि अझै ठुलो ऊर्जा दिनेछ। हाम्रो मेहनतको लागि एउटा सानो लाइक र कमेन्ट अवश्य गर्नुहोला अनि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब, अल नोटिफिकेसन अन पनि गर्नुहोला। हामी पल पलको न्युज अपडेटका साथ फेरि आउने नै छौँ। त्यतिन्जेलसम्मको लागि तपाईँको हरेक पल शुभ रहोस्। नमस्कार।